एलके च्यानलको तर्फबाट हार्दिक नमन। क्यानाडाको एडमन्टन र वरपर बसोबास गर्ने नेपालीहरूका लागि एउटा विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएकी छु। एउटा यस्तो संस्था जसले सन् 1999देखि हाम्रो भाषा, कला र संस्कृतिलाई विदेशी भूमिमा जीवन्त राखिरहेको छ। हो, म कुरा गर्दैछु Nepalese Canadian Society of Edmonton NECASE को। आजको यस भिडियोमा हामी NECASE प्रदान गर्ने सुविधाहरू, यसको नयाँ कार्यसमिति र विशेष गरी नयाँ आगन्तुकहरूका लागि यसले खेल्ने भूमिकाबारे चर्चा गर्नेछौँ। 23 मे 2000 अल्बर्टामा आधिकारिक रूपमा दर्ता भएको यो गैर नाफामूलक संस्थाको मुख्य उद्देश्य नै नेपाली पहिचानको संरक्षण गर्नु हो। यसको एक सुन्दर कडी हो जुनेली स्कूल। हरेक आइतबार सामुदायिक भवनमा सञ्चालन हुने यस विद्यालयमा नानी बाबुहरूले नेपाली भाषा सिक्छन्। यति मात्र होइन, NECASE हरेक हप्ता नृत्य र सङ्गीतका कक्षाहरू पनि सञ्चालन गर्दै आएको छ, जसले हाम्रा नयाँ पुस्तालाई माटोसँग जोड्ने काम गर्छ। एडमन्टनको प्रख्यात हेरिटेज फेस्टिभलमा NECASE को उपस्थिति सधैँ गर्विलो रहन्छ। जुनेली स्कुलका विद्यार्थीहरूले त्यहाँ गर्ने विभिन्न सांस्कृतिक नृत्यहरू, नेपाली लोकगीत र विशेष गरी लाखे नाचले नेपालको विविधतालाई क्यानाडामा चिनाउँदै आएको छ। यो समुदायको सक्रियताको एउटा ठूलो उदाहरण हो। त्यसैगरी फेब्रुअरी 15, 2026मा सम्पन्न वार्षिक साधारण सभा एजिएमले नयाँ कार्यसमिति चयन गरेको छ। रेखा पौडेलको अध्यक्षतामा निर्वाचित यो टोलीमा ध्रुव श्रेष्ठ, सौगात केसी लगायत अन्य अनुभवी व्यक्तिहरू हुनुहुन्छ। यसपटक एउटा विशेष पदमा नेपाली समुदायका चर्चित गायक र सामाजिक अभिनेता निश्चल नेपाल निर्वाचित हुनुभएको छ। उहाँले नवआगन्तुक युवा तथा ज्येष्ठ नागरिक समन्वय निर्देशकको जिम्मेवारी सम्हाल्नु भएको छ। रचना रिमाल, अस्मिता अधिकारी जस्ता चर्चित गायिकाहरूसँग स्वर मिलाइसक्नुभएका अल्बर्टा प्रोभिन्सियल कमिटी NRNA क्यानाडाको मेम्बर भई अल्बर्टामा रहनुहुने नेपाली समुदायको लागि कार्यक्रमहरू लिएर आउने योजनामा समेत रहनुभएका र 10 वर्षदेखि एडमन्टनमा स्वयंसेवा गरिरहनुभएका निश्चल भन्नुहुन्छ, नयाँ आउने विद्यार्थी र साथीहरूको समस्या मेरो आफ्नै समस्या हो। उहाँले सबैलाई NECASE जोडिन हार्दिक अनुरोध गर्नुभएको छ। त्यसैगरी नयाँ कार्यसमितिमा रहनुभएका निश्चल नेपाल सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। भर्खरै फेब्रुअरी 7मा अल्बर्टा प्रादेशिक समितिको मुख्य आयोजनामा भएको नेपाली सामूहिक रक्तदान कार्यक्रममा पनि उहाँको सक्रिय सहभागिता रहेको थियो।
चस्किन्छ यो मुटु तिमी एक्लै रुँदा, दुनियाँ नै जित्न सक्छु तिमी साथ हुँदा।
विष पानी अमृत बन्छ तिमीले मलाई छुँदा, बगरको माछी बन्छु तिमी साथ नहुँदा।
तिमी साथ भए मलाई विपत्ति हुँदैन, तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन। तिमी साथ भए मलाई विपत्ति हुँदैन, तिमी भन्दा ठुलो कतै सम्पत्ति हुँदैन।
सुन माया, म पनि त कोही भन्दा कम छैन। कसले भन्छ हाम्रो जोडी कति पनि जम्दैन। सुन माया, म पनि त कोही भन्दा कम छैन। कसले भन्छ हाम्रो जोडी कति पनि जम्दैन। बसाइहालौँ घर बार बरु मैले भन्या मन। तिम्रो मेरो जोडी त खत्रै नम्बर वान। तिम्रो मेरो जोडी त खत्रै नम्बर वान। कम छैन। कसले भन्छ हाम्रो जोडी कति पनि जम्दैन। बसाइहालौँ घर बार बरु मैले भन्या मन। तिम्रो मेरो जोडी त खत्रै नम्बर वान। तिम्रो मेरो जोडी त खत्रै नम्बर वान।
यदि तपाईँ एडमन्टनमा हुनुहुन्छ भने प्रति व्यक्ति मात्र $15 वार्षिक शुल्क तिरेर वा $500मा आजीवन सदस्यता लिएर एनइसिएएसई परिवारको हिस्सा बन्न सक्नुहुन्छ। यसबाट तपाईँले सङ्गीत, नृत्य र जुनेली स्कूल जस्ता सुविधाहरूको लाभ लिन सक्नुहुनेछ। यदि तपाईँहरू एनइसिएएसईको सदस्य बन्न चाहनुहुन्छ वा संस्थाका बारेमा कुनै पनि जानकारी सिधै लिन चाहनुहुन्छ भने निश्चलजीलाई nischal.nepal@necase.ca मा इमेल गर्न सक्नुहुन्छ। नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई सफल कार्यकालको धेरै धेरै शुभकामना। हवस् त, आजको यस महत्त्वपूर्ण सामग्री उत्पादनमा निश्चल नेपालका साथै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। धन्यवाद।